तिमलाई भन्दा मलाई पिर साह्रो छ, अब माया जोगाउन गाह्रो छ। रातो डोरी सिरैमा।
हे सँगै बाँच्ने सँगै हो मरे, विश्वास गर फेर चिन्ता नगरे। रातो डोरी सिरै।
समय गीत सङ्गीतमा निकै नै चर्चित लोकप्रिय गायक रेशम निर्दोष र लोक तथा दोहोरी गायिका निर्जला गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै चर्चित लोकप्रिय गायक रेशम निर्दोषले जानकारी दिए अनुसार आफूले पछिल्लो समय विभिन्न कलाकारसित निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूले निकै नै मन पराउनु भयो र आफूहरूले गाएको लाइभ दोहोरी आजभोलि टिकटकमा निकै नै भाइरल भइरहेको लोकप्रिय गायक रेशम निर्दोषले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले सबै कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफ्नो एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएर आफूले गायिका निर्जला गुरुङ पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका निर्जलासँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल लोकप्रिय गायक रेशम निर्दोषले जानकारी गराउनुभएको छ। पछिल्लो समयको निकै नै प्रतिभा र निकै नै भाइरल गायिका निर्जला गुरुङले पनि आफूले चर्चित गायक रेशम निर्दोषसँग गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल र आफूले र रेशम निर्दोषले गाएको लाइभ दोहोरी विभिन्न युट्युब च्यानलमा आजभोलि निकै नै भाइरल केही टुक्काहरू सामाजिक सञ्जाल टिकटकमा निकै नै चर्चाको शिखरमा रहन सफल लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा निर्जला गुरुङ भनेर आफू निकै नै परिचित हुन सफल गायक चिज गुरुङ र आफूले गाएको विभिन्न लाइभ दोहोरीहरू आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल र निकै नै चर्चाको शिखरमा रहन सफल लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफू यतिखेर युकेको विशेष साङ्गीतिक कार्यक्रम राखेर आफूले र गायक सबिन गुरुङ र गायक चिज गुरुङसँग आफूले केही दिन अघि मात्रै गाएको लाइभ दोहोरी आफूहरूको स्टेज कार्यक्रमहरू दर्शक श्रोताले निकै नै मन पराउनु भएर आफू र सबिन गुरुङले यतिखेर युकेको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आएको लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक चिज गुरुङ भने यतिखेर नेपालमा विभिन्न स्टेज कार्यक्रम आफ्नो नयाँ गीतको तयारीमा रहेको र चिज गुरुङसँग आफूले युकेको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा स्टेज सेयर गर्ने अवसर मिलेको भन्दै गायिका निर्जला गुरुङले यस्तो कुरा जानकारी गराउनुभएको छ।